नमस्कार, कलिउड अपडेटमा धेरै धेरै स्वागत छ र कलिउड अपडेटमा आज मसँग हुनुहुन्छ मिठो स्वरकी धनी मेनुका पाैडेल। नेपाल आइडलको टप 11मा पुग्न सफल मेनुका पौडेलसँग आज हामी रमाइलो कुराकानी गर्नेछौँ। मेनुकाजी, स्वागत छ।
नमस्ते, thank you.
सन्चै हुनुहुन्छ?
ठिक छु एकदम। हजुर सन्चै?
एकदम ठिक छ। अनि दिनहरू कसरी बितिरहेछन्?
दिन त यस्तै हो, रियाज गर्ने, बिहान उठ्ने, कलेज जानुपर्छ भने कलेज जाने, रेकर्डिङमा जाने, यस्तै यस्तै छ। रेकर्डिङहरूमै बिजी छु मेन कुरा चाहिँ होइन। दिन त
अहिलेसम्म कतिवटा गीत रेकर्ड गरिसक्नु?
अहिलेसम्म त यस्तो भयो, फुटकर गीतहरू धेरै छन्, कलेक्सन एल्बममा पनि गीतहरू छ।
ओभरअल सबै गीतहरू गर्दा
ओभरअल गर्दा 60वटा जति पुगिसक्यो हजुर।
60वटा गीत, 60वटा गीत गाइसक्नुभयो।
गाइसकेँ।
नेपाल आइडलमा जानुभन्दा अगाडि पनि गीत गाउनुभएको थियो?
होइन, थिएन। त्यसमा चाहिँ नि म आफ्नो पढाइमा अलि धेरै फोकस, अहिले पनि फोकस नै छु, तर त्यति बेलामा चाहिँ भर्खर स्ट्रगलको टाइम होइन, अब कम्पोजर दाइ दिदीहरूसँग, अब गीतकारहरूसँग एउटा चिनजान थिएन भन्नुपर्छ त्यति बेला। अनि त्यसले गर्दाखेरि चाहिँ गाइनँ मैले, आइडल पछाडि नै गाएँ।
आइडल पछि नै 60वटा गीत पुगिसक्यो।
आइडलभन्दा अगाडि चाहिँ रेड नेपाल गायन प्रतियोगितामा विनर भइसकेपछि एउटा भजन रेकर्ड गराएको थिएँ रेड नेपालको स्टुडियोमा। अनि मेरो एउटा आफ्नै कम्पोजिसनमा झापामा एउटा गजल रेकर्डिङ गराएको थियो, लीला अनमोलको शब्दमा। त्यति चाहिँ गराएको थियौँ, जस एक्सपिरियन्स चाहिँ थियो। तर आइडल पछाडि चाहिँ अब सबै उहाँहरूकै then भन्नुपर्छ।
60वटा गीत यति छोटो समयमा
खै
कस्तो कस्तो गीतहरू गाउनु भएको छ?
मैले मुभीमा गाएँ भर्खरै लिली बिली मुभी जुन राम्रो पनि भयो होइन, यो मुभीमा गाएँ। अनि फुटकर गीतहरू, अब डान्सिङ नम्बरहरू पनि गाएँ। अनि विशेष गरेर जसले ल्याउनुहुन्छ सबैले मसँग चाहिँ मेलोडियस सङहरू ल्याउनुहुन्छ। अब कति धेरै राम्रा राम्रा गीतहरू अझै पनि आउन बाँकी छन्, रेकर्ड हुन लिस्टमा बाँकी नै छ होइन। मेरो सेड्युलमा गीत रेकर्डिङ हुने गीतहरू बाँकी नै छन्। युट्युबमा आइसकेका गीतहरू प्रायः सबै मेलोडियस छ। अब सबैले मलाई डान्सिङ नम्बर चाहियो भनेर यहाँ कमेन्ट गर्न थालिसक्नुभयो। त्यसले गर्दा डान्सिङ नम्बर पनि छ तर रिलिजै भएको छैन कि, त्यस्तो भइरहेछ।
कस्ता गीत गाउन मनपर्छ नि मेनुकालाई?
म सबै खालको मनपर्छ, सबै खालको।
सबै खालको? अहिले चाहिँ डान्सिङ गीतहरू बढी हो कि मेलोडियस गीतहरू?
होइन, मेलोडियस सङहरू बढी हो, सुगम सङ्गीत बढी हो।
ओके। अनि नेपाल आइडलको यात्रा चाहिँ कसरी तय भयो त?
यात्रा त आइडल आयो, आइडल आएपछि त्यो प्र्याक्टिसै बेगर गइयो होइन, प्र्याक्टिस थिएन, म आइडलमा जाने भन्ने नै थिएन, कन्फ्युजमा थिएँ म। आइडल आएपछि जाउँ न त ट्राई गरौँ भन्ने तरिकाले तयार भएको हो, खासै केही पनि छैन यसमा ठुलो कुरा।
अनि आइडलमा गइसकेपछिको त्यहाँका प्रतिक्रियाहरू, त्यहाँ के के सिक्न पाइयो, नयाँ कुराहरू के के पाइयो?
नयाँ कुरा त त्यही हो, मेन गरी एउटा विशेष गरी एउटा फ्यामिली हामी जोइन भयौँ आइडलमा, जो जो टप 18 हामी 4 महिना सँगै बस्यौँ होइन। अब दादा दिदीहरू अनि अब एक्सपिरियन्स कस्तो हुँदो रहेछ रियालिटी सोको भन्ने थाहा भयो। अनि अब त्यही नै हो, सिक्न त अब म्युजिकका कुराहरू सँगै बसेपछि रियाजहरू गर्ने तरिकाहरू हुन्छ, सबै कुरा हुन्छ, म्युजिकका कुराहरू हुन्छ। करणराज कार्की गुरु हुनुहुन्थ्यो आइडलमा, उहाँले हामीलाई ग्रुमिङ गर्नुभएको थियो, लिड गर्नुभएको थियो 4 महिनाभरि सँगै बस्दा आइडलमा। जे होस् एक्सपिरियन्स दह्रो बटुल्यो भन्नुपर्छ।
ओके। आइडलमा गाइरहँदाखेरि या आफूले रेकर्ड गरिरहँदाखेरि सबैभन्दा आफूलाई मन परेको गीत कुनै छ? अलिक छोटो सुनौँ न।
मन त अब खासमा यस्तो हुन्छ, आफूले जन्माएको सन्तान आमा बाबुको लागि सधैँभरि प्रिय नै हुन्छ होइन। त्यस कारणले गर्दाखेरि गीत त सबै प्यारो छ। अब गाउनै पर्दाखेरि चाहिँ सबै दिमागमा एकैचोटि आएको छ गीतहरू, आउँछ गीतहरू, किनभने आफ्नो सन्तान प्यारो भने जस्तै हाम्रो लागि दर्शक श्रोता र हाम्रो लागि म्युजिक गीत सङ्गीत प्यारो हुन्छ, प्रिय हुन्छ।
एकैचोटि आउँछ होला होइन?
हामीलाई काम गराउनुले, हामीले उहाँहरूसँग काम गर्नुपर्ने, त्यसले गर्दाखेरि सबै प्रिय नै हुन्छ। तर पनि मुभीकै गीत चाहिँ गाउँछु म थोरै। अनि मुभीको गीत चाहिँ धेरैले मन पराइदिनु भयो लिली बिली चलचित्रको।
ओके। लिली बिलीको? हजुर।
यति बेला सम्झिन चाहन्छु डाइरेक्टर सरहरू मिलन स्याम्स, उहाँलाई धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले आइडल पछाडि मुभीमा डेब्यु गराउनु भएको थियो उहाँलाई। अनि गोविन्द साई लगायत सबैजनालाई सम्झिन चाहन्छु यति बेला। यो लिली बिलीको यो सङ थोरै सङ्गीत चाहिँ यसमा एसटी योगीको थियो, शब्द पत्रकार हुनुहुन्छ दिपेन्द्र घिमिरे, उहाँको थियो।
सङ्गीत कसको थियो? ओके।
अनि यसको एरेन्ज चाहिँ रिकेश गुरुङले गर्नुभएको थियो होइन। यो गीत गाउँछु।
यो चाहिँ म मेरो आफ्नो पार्ट चाहिँ गाउँछु होइन, मेरो आफ्नो पार्ट जुन छ त्यो पार्ट गाउँछु।
ओके।
छोटो थियो तर एकदम मलाई आफूलाई पनि मन परेको, कसरी गाउने भन्ने च्यालेन्ज पनि थियो यो गीत होइन, त्यसले गर्दाखेरि। बाँचु म कसरी तिमी बिना, तिम्रै माया छ यो मुटुमा। बाँचु म कसरी तिमी बिना, तिम्रै माया छ यो मुटुमा। तिमीसँग बोलेर हाँसे, तिमीसँग प्रीत यो साटे, भुलेर नजानु है माया। तिमी बिना जीवन छ साह्रै अन्धेरी, तिमी बिना जीवन छ साह्रै अन्धेरी, तिमी बिना जीवन छ साह्रै अन्धेरी, तिमी बिना जीवन छ साह्रै अन्धेरी। Thank you. बाँकी युट्युबमै हेर्नुहुनेछ।
ओके, म्युजिक सिक्नुभयो, कति अगाडि सिक्नु भएको छ कि यो गड गिफ्ट हो यो?
अब यो चाहिँ वास्तवमा खोइ के हो त्यो मलाई पनि थाहा छैन, म त अझै पनि सिकिरहेको छु। मलाई म्युजिक आउँदैन, केही पनि आउँदैन, तर बेसिकल्ली रूपमा फर्मल्ली रूपमा मैले चाहिँ 4 वर्षको उमेरदेखि हार्मोनियम तबला बजाएको हो होइन। 4 वर्षको उमेरदेखि सारेगममा औँला खेलाएको, त 4 वर्षको थिएँ त्यति बेला। होस्टलमा प्रवेश गर्दाखेरि मैले ब्लाइन्ड होस्टल बसेर पढेको हो, गरामुनि दुर्गा उच्च माविमा। यो सबै then चाहिँ स्कुललाई नै जान्छ। गुरुहरूले माया गरेर म्युजिक टिचर बोलाएर नसिकाउनु भएको थियो भने आज यो ठाउँमा हुन्थेन। वास्तवमा गड गिफ्टेड भन्ने कुरा पनि आउँछ यो म्युजिक क्षेत्रमा। अब मेरो चाहिँ के हो त्यो चाहिँ मलाई थाहा छैन, त्यो मैले मूल्याङ्कन गर्ने कुरा होइन, होइन। यो चाहिँ सबै दर्शक श्रोताहरूको हातमा हुन्छ, यसमा सबै मेरो अग्रज व्यक्तित्वहरूको हातमा हुन्छ, मलाई माया गर्नुहुने मेरो ठुल्ठुलो दाजु दिदीहरूको हातमा हुन्छ, गुरुवर्गहरूको हातमा हुन्छ यो के हो भन्ने कुरा। तर मैले चाहिँ 4 वर्षको उमेरदेखि हार्मोनियम तबलामा सारेगम भन्दा भन्दै अनि पछिल्लो समयमा मेरो दाजु दिदीहरूलाई चाहिँ सिकाउनुहुन्थ्यो, कुशेश्वर राई, कृष्ण योन्जन, भीष्म न्यौपाने, सबै पूर्वको टिचरहरू। अनि पछिल्लो समयमा दार्जिलिङको आदरणीय गुरु अनिल फागोजु सरलाई बोलाइयो स्कुलबाट। अनि दमकमा चाहिँ उहाँको सुरभि कला केन्द्र छ, उहाँले चाहिँ हप्तामा एक दिन आएर शनिबार शनिबार सिकाउनुहुन्थ्यो। अनि मैले चाहिँ त्यही अवधिमा एसएलसीसम्म इन्डियन क्लासिकल म्युजिक प्रयाग सङ्गीत विद्यालय इलाहाबादबाट फोर्थ इयरसम्मको क्लासिकल म्युजिकबाट इक्जाम दिएँ। इक्जाम दिएर इक्जामिनेसन रूपमै सिकेको मैले। अनि अब त्यस पछाडि काठमाडौँ आयो। काठमाडौँ आएपछि पढाइमै म्युजिकमै सिर्जना कलेज अफ फाइन आर्ट्स जुन लाजिम्पाटमा छ, त्यसमा मैले +2 अध्ययन गरिराखेको छु अहिले होइन। अनि अब 4 वर्षको उमेरदेखि सिकेको, अहिले 19 वर्षको भएँ, सिकिरहेको छु, तर केही पनि आउँदैन। भर्खर जन्मेको बच्चा हुँ म, बामे सर्दैछु, पाइला टेक्न बाँकी छ। त्यसको सबै then चाहिँ म्युजिक इन्डस्ट्रीको सम्पूर्ण दाजु दिदीहरू र हामीलाई सुनिदिनु हुने, माया गर्नुहुने दर्शक श्रोताहरूको हातमा छ।
ओके, अनि मेनुकाको अब मेन एम चाहिँ के हो त?
मेरो चाहिँ सिङ्गिङमै अगाडि बढ्ने, अनि पछि गएर चाहिँ सानो सानो मैले आफूले जुन उमेरदेखि सिकेँ त्यही उमेरको बच्चाहरूलाई नै म्युजिक सिकाएर म्युजिकमै पिएचडी गर्ने लक्ष्य छ। त्यसको लागि चाहिँ म इन्डिया नै प्रयास गरिराखेको छु। अब 8 वर्ष लाग्छ होइन म्युजिक सक्नलाई, इन्डियामा नै म तयारी गरिरहेको छु। अब हेरौँ कस्तो हुन्छ यो जनवरीदेखि उता।
ओके, अब तपाईँ ब्लाइन्ड हुनुहुन्छ होइन, र यता म्युजिकमा पनि आफ्नो यति मिठो स्वर छ तपाईँको होइन, अब यो च्यालेन्ज कतिको छ तपाईँलाई, कतिको च्यालेन्ज फिल गर्नुहुन्छ आफूलाई?
हजुर। यस्तो मान्छे भइसकेपछि, मान्छे भएर एउटा मान्छेको युग जुनी लिएर जन्मिसकेपछि च्यालेन्ज र ट्यालेन्ट भन्ने कुरा फरक फरक हुन्छ होइन। अनि त्यो च्यालेन्ज र ट्यालेन्टले चाहिँ के गर्छ भन्दा मान्छेलाई अझै धेरै अगाडि बढ्ने शक्ति दिन्छ होइन, हिम्मत आउँछ।
हिम्मत दिन्छ।
अब मेन कुरा भनेको जन्मिसकेपछि मान्छेमा एउटा न एउटा प्रब्लम हुन्छ। यो संसारमा जति पनि मान्छेहरू जन्मिनु भएको छ सबै 100% 32 गुण्ने लक्षण छैन।
छैन छैन।
अनि त्यसले गर्दाखेरि कस्तो हुन्छ भन्दा अब हामी ब्लाइन्ड भयौँ, हामीलाई च्यालेन्ज नै छ, किनभने सबै कुरा याद गर्नुपर्ने हुन्छ, दिमागले अटाउनु पर्ने हुन्छ। देख्ने मान्छेहरूले जस्तो स्टुडियोकै कुरा गर्नु पर्दाखेरि चाहिँ अब सर र लिरिक्स हेर्दै गाउनुहुन्छ, तर ममा त्यो हुँदैन। तर मैले अहिले आफूले जुन काम गरिराखेको छु म सन्तुष्ट हुनुभन्दा पनि मैले काम गरेको र मसँग काम गर्नुहुने मेरो दाइ दिदीहरू, टिचरहरू, उहाँहरू सन्तुष्ट हुनुहुन्छ।
मेरो भनेको यो म्युजिक भनेको आफ्नो मनको सन्तोष हो, आफ्नो आफ्नो लागि गर्ने हो। तर अरूको लागि चाहिँ कस्तो गर्ने भन्दा अब घरमै म सिकेर जान्छु, घरमै म सरर लिरिक्स हेर्छु। मैले स्टुडियोमा गएर लिरिक्स पढेर गाएको आजसम्म मलाई थाहा छैन होइन। त्यो चाहिँ अब आफ्नै प्रयास मिहिनेत गर्नुपर्छ भन्छु। तर च्यालेन्ज चाहिँ किन हुन्छ भन्दा अब हेरेर गाउनु पर्ने कुराहरू हामी हेर्न सक्दैनौँ। अब ब्रेलबाट टिप्दै गाउन त भन्दा छाम्दै गाउने कुरा आउँदैन, हामी ब्रेलबाट छामेर पढ्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ च्यालेन्ज धेरै छ, किनभने घरमै मिहिनेत गरेर जानुपर्ने हुन्छ। अब कतै कतै जाँदाखेरि चाहिँ एउटा च्यालेन्ज चाहिँ कसरी हुन्छ भन्दा आफूसँग सपोर्ट गर्ने मान्छे हुनु पर्यो। सपोर्ट नपाएर कति धेरै दृष्टिविहीनहरू, कति धेरै डिसेबिलिटी पर्सनहरू अहिले घरमा पनि बसिरहनु भएको छ। तर त्यो चाहिँ के कारण भन्दा सपोर्ट गर्दैन। हामीले जति धेरै मिहिनेत गरे पनि हाम्रो पछाडि सपोर्टर छैन भने चाहिँ त्यो चाहिँ अगाडि बढ्नलाई कम्तीमा पनि सम्भवै छैन के। त्यसले गर्दाखेरि सपोर्टर हुनुपर्छ भन्छु म। च्यालेन्ज त च्यालेन्ज भनेको तर खासमा ब्लाइन्ड हो म भनेर त्यस्तो केही पनि लाग्दैन मलाई। तर हुन्छ, एउटा च्यालेन्ज पनि हुन्छ र ट्यालेन्ट पनि हुन्छ होइन, त्यही नै हो।
ओके, अब अन्तिममा यतिखेर मेनुकाका फ्यानहरू धेरै हुनुहुन्छ है, सम्पूर्ण फ्यानहरूलाई मेनुकाले के म्यासेज दिने?
म्यासेज त केही छैन, इन्डस्ट्रीलाई माया गरिदिनुहोस् होइन। यो म्युजिकल ब्याकग्राउन्ड भनेको सिकेर कहिले पनि सिक्ने कुरा होइन। बल्ल बल्ल हामी पनि थोरै थोरै सिक्ने क्रममा छौँ, सिक्ने क्रममै छौँ र म्युजिकलाई माया गरिदिनुहोस्, मेन कुरा सुनिदिनुहोस् होइन, सबैभन्दा ठुलो कुरा त्यही नै हो। र मलाई आजसम्म जसले गीतहरू दिनुभएको छ सबैजनाप्रति हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु।